नेपालको झन्डा यी देश छोडेपछि नि यस्तो माया लाउँदो रहेछ एउटा देशको टलक्क टल्कियो। अनि त्यही हो, निन लागेको थियो होइन। अनि यसो निक्लियो अनि पछि एउटा स्टेसन अघि जाँदैछ केटा हो, फ्याट्ट गइहाल्यो। अब एउटा कुरेको हामीले चाहिँ यसमा आउँथ्यो ट्रेन। सेम रुटिन आज चाहिँ यहाँको ट्रेनले नै धोका दियो, जापानको ट्रेनले पनि बल्ल। अरू बेला 21मा आउने ट्रेन आज चाहिँ 24मा आइदियो। के हो यो? होइन, नेपालको बस जस्तै रहेछ। टाइम बस्ने आज चाहिँ क्लास टेस्ट केटा हो, के कस्तो हुन्छ कहिले थाहा हुन्छ, के खासै आउँदैन, के लेखिन्छ होला। के भन्न चाहन्छौ तिमीले मेरो ब्लगमा? खै भन्न चाहन्छौ? सही हो। Hello, welcome to my new vlog, new day new ब्लगको साथमा आज चाहिँ म आइसकेको छु। आज अनि आजको ब्लग चाहिँ के कस्तो छ तपाईँहरूलाई थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु होला, थम्बनेल टाइटल। अनि हजुर रुटिन चाहिँ अहिले चाहिँ त्यही हो केटा, सेम हो। अहिले चाहिँ हामी क्लास हिँडिरहेको ए यस्तै पारामा यस्तै छ। अनि आज चाहिँ अहिले चाहिँ लगभग 12 बज्यो। अनि त्यही हो, ट्रेन पनि अस्तिको सेम सेम हुन्छ हाम्रो चाहिँ। यस्तो छ आज चाहिँ दिन चाहिँ। अनि आजको अपडेट चाहिँ के छ भने, के हुनु आजको अपडेट चाहिँ, आज बेलुका चाहिँ मेरो अब त्यहाँ काम भनेको, अनि त्यहाँ चाहिँ गणेशले भन्दै थियो, अनि त्यहाँ चाहिँ जानुपर्ने छ अझ बेलुका। त्यही एउटा शीतलो शीतलो गरिरहेको छ दिन चाहिँ। यही एउटा हिजो अस्ति देखिने ठाउँ यही हो। अब त्यही हो केटा, अहिले चाहिँ म अब अपडेट दिइराख्नेछु के कस्तो हुन्छ आज। स्टेसन आएको टेकीमा पैसा हाल्दै चिको रिचार्ज गर्ने हामीले चाहिँ यसमा ओन्ली 1K हो। यस्तो मिलाएर हाल्नु पुर्र तान्थ्यो, अब तान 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 तान्यो, अब आयो यता यहाँ आउँछ। ल केटा भयो, रिचार्ज गर्नु चाहिँ टु इजी छ केटा, इजी, टु मच इजी। हिँड्न हिँड्छु सुई। ल पैसा कति छ? 1000 रुपियाँ भएछ केटा, 1000 हालेको, किन थिएन कि पैसा, बेलुकालाई चाहिन्छ, त्यही भएर सरले मुखमा हेरिदिन्छ कि भिडियो आएदेखि जस्तो तरिकाले हेर्छ नि केटा हो, गाह्रो छ। 9मा आउँछ नारिमासुको स्टेसन, 9मा हो, 12 9मा के 21को हो क्या हो? यो अब त्यहाँ त्यही हो, यस्तो छ। यसलाई चाहिँ जाडो हुन्छ अरे क्लासमा, अनि यो चाहिँ ज्याकेट ल्याएर गर्मी चाहिँ लास्ट टाइम एसी लगाएर जाडो हुन्छ कि क्लासमा केटा हो। क्यामेरा कस्तो पोलेको छ र। त्यही एउटा अब चाहिँ आज चाहिँ शीतल छ यार, यो तिनले नि पोलेको छैन खासै। अनि त्यही हो, नेपालीहरू, उहाँ नेपाली हो केटा हो, नेपाली नदेखाउँ होला। त्यही हो। ल अहिले चाहिँ हामी नारिमासु आइपुगेको, अब ट्रेनलाई कुर्दै हो होइन। यस्तो छ, भर्खरै पछि देखेको ट्रेनमा आएको। यता चाहिँ अलिक गर्मी नै छ है युजनलाई, उताभन्दा त यो गर्मी नै छ कि यतातिर। त्यही हो केटा, यसरी मान्छे बसिरह सही हो। अब के भन्नु, अब हामीलाई चाहिँ यहाँबाट कति हो, 20 भयो, अझ आधी घन्टा लाग्छ पुग्न अझै ट्रेनमा। गयो, अरू बेला चाहिँ 21मा आउँथ्यो ट्रेन। सेम रुटिन आज चाहिँ यहाँको ट्रेनले नै धोका दियो, जापानको ट्रेनले पनि बल्ल। अरू बेला 21मा आउने ट्रेन आज चाहिँ 24मा आइदियो। के हो यो? होइन, नेपालको बस जस्तै रहेछ। टाइम टु टाइम भन्थ्यो, ट्रेनले धोका दिनु लाग्यो केटा। अस्ति पनि त्यस्तै गर्थ्यो, आज पनि त्यस्तै भयो। 21को ट्रेन हो, उताबाट आउने यहाँ 19सम्म लगिदियो, अनि यहाँ चाहिँ 21बाट आउने अहिले 24मा। किन ढिलो भयो त्यो केटा? कमेन्ट हान है, तिमीहरूलाई थाहा छ भने किन यस्तो हुन्छ। यस्तो छ मान्छेहरू चाहिँ अब चढ्नु पर्ने, सिट पाउने हो कि पाइन्न, यो खुल्छ अनि जाने। ल केटा, हामी चाहिँ अहिले कलेजनिर आइसक्यौँ। अनि हाम्रो कलेज भएको चाहिँ साइतामा हो। यस्तो गर्मी छ केटा, हेर्नु न यस्तो। अब चाहिँ 2 मिनटमा पुग्छ, 2 मिनट लाग्दैन। यस्तो छ अनि गर्मी छ ला, कस्तो गर्मी छ है, यस्तो छ गर्मी केटा हो। गर्मीले यस्तो त्यति त यहाँ आउँदा यस्तो झ्याउ लाग्यो नि केटा हो, पुरा नगर यार गर्मी त यस्तै छ। अनि कलेज रहेछ क्या हो, ऊ यही हो। अब यहीँ बस्ने। आज चाहिँ क्लास टेस्ट हो केटा हो, के कस्तो हुन्छ कहिले थाहा हुन्छ, केही खासै आउँदैन, के लेखिन्छ होला।
त्यही केटा अहिले भेटौँ ल। आज हाम्रो चाहिँ यहाँ पार्किङ हो केटा हो। अनि हामीले चाहिँ हाजिर हान्नुपर्छ। यहाँ छ हाम्रो हाजिर चाहिँ ट्याक्क खै गरेर जानुपर्छ केटा। 5 तलामा सुनेर लिफ्ट चाहिँ गर्नुपर्ने हो। टुङ टुङ हिँड्ने हो। लिफ्ट चाहिँ यहाँ चाहिँ अब उसो बेला चाहिँ भोलि मात्रै युज गर्नुपर्छ। त्यो चाहिँ हामी घरमा झर्यो भनेको होइन, पढेर आइयो अनि झर्यो भनेको हाम्रो स्टेसनतिर, हामी बस्नेतिर। हामी चाहिँ यत्तिकै निन लागेको थियो होइन, अनि यसो निक्लेको निक्लियो। अनि पछि एउटा स्टेसन अघि झरिएछ केटा हो, फ्याट्ट गइहाल्यो। अब एउटा कुरेको हामी चाहिँ कति आउँछ अब 3-4 मिनट पछि आउँछ। त्यस पछाडि यो त यसको पारा यस्तो छ। युजन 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 सुन्दैन, यस्तो छ मान्छे बिजी छ। त्यही एउटा एकछिनमा बस्नु जानुपर्ने हुन्छ। अनि त्यही एउटा अहिले एकैचोटि भेटौँ अब सही हो। ल अहिले चाहिँ हामी स्टेसनमा झरेर भान्सा लिन जाँदैछौँ। ठ्याक्क त्यहाँबाट उता हो जाने हामी चाहिँ यता आएको। अनि लिएर अहिले 2-3 मिनट लाग्छ लिएर आउने हो। अनि त्यही हो, दिदी उता हस्पिटल जानु हो, त्यही भएर भान्सालाई चाहिँ हिजो नि मैले ल्यायो, आज पनि लिन जाँदै हो। यस्तो छ सहर। यता छ भिजन भाइ, खाजा खाएको छैन, भोक लागिरहेको छ केटा हो, गाह्रो छ। त्यही हो। चाहिँ के भयो भने त्यति एउटा स्टेसन अघि झर्नाले 10-12 मिनट वेस्ट भयो केटा। त्यहाँ त 2 मिनटमा आइयो कि, 49मा चढ्यो, 51मा यता आइयो। त्यति उता झर्नाले 10 मिनट वेस्ट भयो केटा, गाह्रो पऱ्यो। त्यही हो। अनि यहाँ चाहिँ साला यत्रो आँखा गराएर हेर्छ यार, भिडियो गराउँदाखेरि के छ, गाह्रो छ एउटा हो। त्यही हो। अझ हिँडेर छ, मजै छ लाग्छ उयो उता त्यो बाटो उतापट्टि हो। ल अहिले चाहिँ भर्खर भान्जालाई लिएर हामी चाहिँ घर जान फर्किन लाग्यो। अनि पार्कमा हो अहिले चाहिँ। अब त्यही एउटा जस्तो उयोमै थियो भतेनमैबाट त्यहाँ हो यिनी चाहिँ के अरे क्लास आउने, अनि त्यहाँबाट लिएर यता आएको हामी चाहिँ अब निक्लिनु पर्ने हुन्छ। 6 बजिसक्यो एउटा हो। अब गएर खाजासाजा खानुपर्ने हुन्छ। त्यसै हो। केटाकेटीहरू फोटो लिँदैछन्, यता फेरि छुट्टै छ उनको पारा। त्यही हो। के भन्न चाहन्छौ तिमीले मेरो भ्लगमा? खै भन्न चाहन्छौ? सही हो। तिमीले चाहिँ खै भन्न चाहन्छ मेरो भ्लगमा। अब हामी आइसक्यौँ लाइन रुम यस्तो छ आकाश।
छिटो भन
त्यही हो केटा हो। के अरे भाइ, के क्वेसन गरिस् रे यिनलाई?
तिमीलाई ल्याउन म आउने कि ऋतिक मामा आउने?
ऋतिक मामाहरू डन होइनन्।
को हो त नि? ऋतिक मामा त जापानको डन हो, थाहा छैन? त्यो चाहिँ मेरो सेक्युरिटी गार्ड, बडी गार्ड हो यो चाहिँ भाइ। तिमी नि मेरो बडी गार्ड हुन्छौ? भन्छ तिमी मेरो बडी गार्ड हो नि हो? भन, के कुन बडी गार्ड हुन्छ भन। यो चाहिँ मेरो बडी गार्ड हो, अनि म चाहिँ डन हो। तिमी हुन्छौ कि हुन्नौ? भन न। डनको ल्याम्बोर्गिनी फेरि यता के भयो? ए भ्लग गराउँदै हो कि जान्छ यसरी कामसँग पनि जान्छ यसरी। ल त्यही गरेर अब डाइरेक्ट हामी चाहिँ रुममा गएर भेट हुनुपर्ने हुन्छ, खाजासाजा खानुपर्ने हुन्छ। अहिले चाहिँ टाइम चाहिँ 6 बजिसक्यो होइन। अब त्यही एउटा आज चाहिँ उता जाने भनेको थियो त्यो कामको इन्टरभ्यूमा, त्यहाँ चाहिँ आज भएन केटा हो। आज चाहिँ ट्रेनिङ गरिन्छ भन्ने सोचिरहेको थिएँ, आज भएन। अब भोलि त्यो त्यहाँ चाहिँ भोलि
ऋतिक मामा भोलि ऋतिक मामाको बर्थडे हो।
हो। कस्तै थाहा भएको, मेरो बर्थडे त होइन नि यार। भोलि चाहिँ मेरो आज 29 हो, भोलि चाहिँ 30।
हजुरको ऋतिक मामाको बर्थडे के? भोलि ऋतिक मामाको बर्थडे हो, त्यति बेला बाबाको नि बिदा हो।
हो र, बाबुको त बिदा होइन नि त भोलि, होइन है?
म तर छिटो आउँछु।
त्यही हो केटा हो, भोलि चाहिँ मेरो बर्थडे छ। आज चाहिँ जुलाई 29मा हो छ हो आज चाहिँ, अनि भोलि चाहिँ 30 हो।
बेलुका है।
अनि त्यही भएर भोलि चाहिँ दादाको बर्थडे होइन। के दिन्छ त नि मामालाई गिफ्ट? यसले के दिन्छ सोध त तिम्रो मामालाई, युजन मामालाई।
के दिन्छ
के दिने यसलाई एक लात दिने र
मेरो यसलाई बडी गार्डले बडी गार्ड हो नि त, फ्रीमा हो नि त त्यसमा, त्यही भएर।
पैसा छैन नि त।
मोन्स्टर दिने हो त मोन्स्टर।
मोन्स्टर भन्ने।
ट्याक्क बोलिरहेको।
रक्सी त खानुहुन्न।
ऋतिक मामाले के खानुहुन्न अरे भन्थ्यो त? रक्सी खानुहुन्न होइन? यो जस्तो हुन्छ नि त नि हजुर। यसरी सर अहिले हिँड्नुपर्छ हामी नि। यो भान्साको छ होइन, सर गइजाने हो। बोलिसकेपछि किन बसिरहेको केटा यो? आउ छिटो। त्यही एउटा आज त अब कामसाम केही भएन, उता जाने। अनि आजको चाहिँ त्यही हो, मेरो दिन यसरी नै बित्यो केटा आजको दिन। अब भोलि चाहिँ काम चाहिँ टन्नै छ, अनि बर्थडे पनि हो भोलि, प्लस काम पनि छ। बिहान उठेर जानु छ एक क्षण, भोलि के हुन्छ त्यो ठाउँमा फेरि। त्यही एउटा आज चाहिँ मेरो एयरपोर्ट त्यो माथिको कोठाबाट झ्याल खुल्ला थियो, यहाँ तल खसेको कि। अनि बिहान आएर हेर्छु भने त यहाँ तल केटा। त्यही हो केटा। अहिले चाहिँ उ त्यो कुनामा थियो कि यहाँ थियो, उयो लगाएको नि कानमा। त्यो दुइटै रहन्छ हेर अहिले त, त्यो दुइटा त्यहाँ तल खसेको। त्यो एउटा हो। हामी चाहिँ एकैचोटि अहिलेलाई चाहिँ बाई। क्यामेरा छ है त। अहिले चाहिँ हामी चाहिँ बसिरहेको देखिन्छु नि म?
हजुर, देखिनु भयो।
देखि कस्तो राम्रो देखियो हो। अनि यहाँ चाहिँ अहिले चाहिँ के भेटियो भनेपछि नि, एउटा के भेटियो भन्नु त?
एनिभर्सरीको।
ल है केटा, पढ। 10 एनिभर्सरीको लभ लेटर है त। कसले लेखेको भनेर चाहिँ नभनौँ, यो चाहिँ होइन भन्छ भन्नुहुन्न है।
मेरो बाबाले लेखेको।
10 एनिभर्सरीमा तिमीले धेरै माया भयो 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 उरस रे।
यहाँ त, यहाँ त।
ल पढेर सुनाइदेऊ न त, ल पढ ल, आउँछ? ए आउन्न कि। त्यही हो। अहिले चाहिँ अब हामी चाहिँ लभ स्टोरी भेटाएको थियौँ। अनि त्यही हो केटा हो। अहिले चाहिँ यता छन्। अब यिनले चाहिँ एउटा गीत गाउँछन् कि खै, गीत गाइदेऊ त।
गीत त गाउन्न, के को गाउँदो र?
के रे?
गीत त किन गाउनु?
त्यही हो, यिनले चाहिँ गीत गाउनु नि। अनि यता पछि त देख्न सक्नुहुन्छ नेपालको झन्डा। यी देश छोडेपछि नि यस्तो माया लाग्दो रहेछ एउटा देशको, तलक्क टल्कियो। अनि त्यही हो, बाहिर चाहिँ लगभग अँधेरो भइसक्यो होइन, यस्तो छ अँधेरोको ठाउँ। अनि मेरो चाहिँ एयरपोर्ट चाहिँ यहाँ थियो, अनि त्यहाँबाट चार तलाबाट तल पुगेको कि वहाँ तल। त्यही छ, यस्तो छ, बवाल देखिरह। ल भान्जा, तिम्रो चाहिँ एउटा भिडियो हानिदिन्छु म। ओइ कस्तो बवाल आएको र। ल त्यही एउटा अहिले चाहिँ अहिले ल अब हामी चाहिँ केही गरेन, भर्खरै खाजा साजा खाएर बसेको। अनि चाहिँ मिरर यस्तो बवाल देखिर। के नाच्देऊ न त भान्जा, उल्टी हान्न आउँछ? उल्टी हानिदेऊ न त।
के?
उल्टी उल्टी। ल केटा, आजलाई चाहिँ यति नै हुन्छ ल भ्लग। अब के कस्तो हुन्छ अहिले म चाहिँ केही भयो भने चाहिँ भ्लग चाहिँ बनाउने छु, नत्र त्यही हो केटा हो होइन भान्जा कता भयो। ल केटा, अहिलेलाई चाहिँ बाई।